फाइनली फोर्थ इयरमा तपाईँको लाग्यो, जुनसुकै सब्जेक्टमा लाग्यो भने पनि तपाईँको अब नो चिन्ता, तपाईँले इक्जाम दिन पाउनु हुने भएको छ। यो एकदमै खुसीको कुरा छ र यसमा केही क्राइटेरिया भने छ, त्यसको लागि म के क्राइटेरिया छ यसको बारेमा जानकारी दिन गइरहेको छु। र तपाईँले एकछिनमा टियुले राखेको विज्ञापन यानि कि नोटिस, त्यो नोटिस पनि तपाईँलाई म यहाँ सो गर्छु। त्योभन्दा पहिला मैले यो लेखेको कुराहरू चाहिँ तपाईँलाई यहाँ भन्छु, जुन तपाईँले यो मैले भने भने तपाईँले त्यो नपढ्दा पनि हुन्छ, त्यही पनि तपाईँको प्रुफको लागि चाहिँ मैले त्यो एकछिनमा राखिदिन्छु है भन्न चाहन्छु। र साथीहरू फाइनल्ली म यो पढेर सुनाउँछु। यो पढिसक्दाखेरि तपाईँले सबै कुराहरू पनि कन्फर्म बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु र सुरु गर्छु। चौथो वर्ष 2080 को वार्षिक परीक्षामा सम्मिलित नियमित परीक्षार्थीहरूले स्नातक तह प्रथम वर्ष, द्वितीय वर्ष, तृतीय वर्षको परीक्षा दिई मिति 2081 साल 8 महिना 19 गतेभित्र सबै विषय उत्तीर्ण गरिसकेका तर 2080 सालमा सञ्चालित नियमित चौथो वर्षको परीक्षामा बढीमा दुई विषय मात्र उत्तीर्ण हुन नसकेका अनुपस्थिति भएका समेत विद्यार्थीहरूले चौथो वर्षको पूरक परीक्षामा सहभागी हुन मिति 2081 साल मङ्सिर 26 गतेभित्र सम्बन्धित क्याम्पसहरूमा आफ्नो परीक्षा आवेदन फारम भरी बुझाउनु हुन जानकारी गराउँदछौँ भनेर लेखेको छ। यहाँबाट तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरू यदि first year, second year, third year यो तिनटै इयर चाहिँ तपाईँ पास हुनुहुन्छ मात्र तपाईँ फोर्थ इयर चाहिँ फेल हो भने चाहिँ तपाईँले फोर्थ इयरमा दुईवटा सब्जेक्टसम्म तपाईँलाई लागेको छ भने चाहिँ तपाईँले इक्जाम दिन मिल्छ भनेर भनेको। यसमा तपाईँ रेगुलर पनि पढ्नुभयो, तपाईँ यदि इक्जाम डेट यानि कि ब्याकको विद्यार्थी भए पनि हुन्छ, तर तपाईँले first year, second year, third year चाहिँ क्लियर गरेको हुनुपर्छ तपाईँले, अनि त्यसपछि मात्र तपाईँले फोर्थ इयरको फर्म भर्न मिल्छ यदि लागेको छ भने भन्ने कुरा चाहिँ गरेको छ टियुले। यो कुरा बुझ्नुभयो। र अब तपाईँले आफ्नो कलेजमा मङ्सिर 26 गतेभित्र चाहिँ तपाईँले फर्म भरिसक्नु हुनको लागि अनुरोध गर्दछौँ भनेर चाहिँ भनेको छ। र तपाईँले अर्को कुरा, तपाईँहरूलाई यदि फोर्थ इयरमा सब्जेक्ट लाग्यो, या म इक्जाम दिन म रिटोटल गर्छु जस्तो पनि लाग्छ, रिटोटल गर्न पाए हुने भन्ने जस्तो लाग्छ र काठमाडौँमा तपाईँ हुनुहुन्न, यदि टाढा हुनुहुन्छ भने तपाईँले हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा म तपाईँलाई मेरो फेसबुकको लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँले फलो गरेर म्यासेज गर्नुहोला, हामी तपाईँलाई गरिदिन्छौँ केही शुल्क लिएर है। यो कुरा बुझ्नुभयो रिटोटलको भने। र कोही साथीहरू पास हुनुभएको थियो भने ट्रान्सक्रिप्ट लिन चाहनुहुन्छ भने पनि ट्रान्सक्रिप्ट पनि हामी कुरियर समेत गरिदिन्छौँ र निकालिदिन्छौँ पनि, सबै काम हामी गरिदिन्छौँ। त्यस कारणले गर्दा त्यो पनि तपाईँ यदि ट्रान्सक्रिप्ट निकाल्न पनि काठमाडौँको बल्खु नै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यदि चाहिएको छ र टाढा हुनुहुन्छ भने चाहिँ तपाईँको पहुँचमा अलिक टाढा छ भने चाहिँ तपाईँले निकाल्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। भिडियोको डिस्क्रिप्सनमा म मेरो फेसबुकको लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला भन्न चाहन्छु। र सबै कुराहरू बुझ्नुभएको छ, first, second, third year pass हुनुभएको छ मात्र फोर्थ इयरमा एउटा अथवा दुईवटा सब्जेक्ट लाग्यो भने तपाईँले फेरि दिन पाउनु हुनेछ। यो खबर सक्दो सेयर गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी तपाईँले एउटा मिठो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सक्दो सेयर गर्नुहोला। सबैको दिन शुभ बितोस्। हस्त, नमस्ते।